गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
मुझे देखो सब लोग देखो, आज मेरा लड़की
मृत्युदण्डको सजाय सुनाइएको
आज मेरा लड़की देखो, आज मेरा बाल को
के सजा भयो? के सजा भयो?
फाँसी भयो।
र परिवार पक्षको तर्फबाट दर्शकवृन्द, भिक्टिमको आमाले भर्खरै मात्र उहाँको मुखारबिन्दबाट भन्नुभएको छ कि मोहम्मद अब्बासले क्यापिटल पनिसमेन्टमा मृत्युदण्ड फाँसीको सजा पाएको भनेर उहाँले भन्नुभएको छ। हेरौँ अगाडि पिपीले पनि यो विषयमा के भन्छन्। देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारण पिपी विभास च्याटर्जीज्यू भर्खरै मात्र सिलगढी अदालत पुगिसक्नु भएको छ।
आइसकेको छ, विभास च्याटर्जी आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। अब यसको मतलब यो रहेको छ कि अब केही क्षण पछाडि नै अपराधी मोहम्मद
देखाइरहेका छौँ। आज
अब दर्शकवृन्द, यो जुन चाहिँ अभया हत्याकाण्डलाई लिएर जुन चाहिँ 1 वर्ष 17 दिनसम्म यो केस चलिरहेको थियो, यो केसमा आज अन्तिम जुन चाहिँ अब्बासले गरेको अपराधको भर्डिक्टलाई लिएर अन्तिम सुनवाई आज अब्बासलाई कोर्टले सजा सुनाउन लागेको छ र यो केसमा अभयाको तर्फबाट पब्लिक प्रोसिक्युटर मिस्टर विभास च्याटर्जीज्यू भर्खर मात्र सिलगढी कोर्ट आइपुग्नु भएको छ। अनि अब केही समय पश्चात यो केसमा मुख्य अपराधी मोहम्मद अब्बासलाई पनि बाख्राकोट जेल परिसर जेलबाट सिलगढी कोर्ट ल्याइनेछ। तपाईँलाई हामीले प्रत्यक्ष प्रसारण देखाइसकेका छौँ कि अब्बास को जुन चाहिँ विपक्षीका पब्लिक प्रोसिक्युटर मिस्टर विभास च्याटर्जीज्यू कोर्ट भर्खरै मात्र आइसक्नु भएको छ। अब भने कोर्टको प्रोसिड्योर सुरु हुन गइरहेको छ। गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको माध्यमबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण राख्दै फेरि पनि नमस्ते दर्शकवृन्द, अहिले भने गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनमा तपाईँहरूलाई हाम्रो सम्पूर्ण भ्युवर्सलाई स्वागत छ। अन्तिम दिन आज कोर्टको जुन चाहिँ भर्डिक्ट छ, मिस्टर विभास च्याटर्जी जो चाहिँ पब्लिक प्रोसिक्युटर हुनुहुन्थ्यो, उहाँ भर्खरै मात्र सिलगढी अदालत आइसक्नु भएको छ। अनि मेरो अगाडि देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारण मोहम्मद अब्बासलाई पनि सिलगढी अदालत ल्याइसकेको यो लाइभ फुटेज तपाईँहरूको समक्ष राखिरहेको छ। मेरो पछाडि मोहम्मद अब्बासलाई ल्याइँदैछ दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
मोहम्मद अब्बासलाई कोर्ट परिसरमा ल्याइरहेको दृश्य।
देख्न सक्नुहुन्छ मिडियाको भिडले गर्दा अब्बासलाई निकाल्नमा स्ट्रगल गरिराख्नु परिरहेको छ। मोहम्मद अब्बास यो पुलिस भ्यानमा तपाईँलाई प्रत्यक्ष प्रसारण।
करने के लिए अब्बास को यहाँ पर लाया जा रहा है। सीधी तस्वीरें आप देख रहे हैं घटनास्थल से। आज फैसला होना है और यहाँ पर हाथ धरो, हाथ धरो भाई।
अब्बास
ये अब्बास को इस वक्त सुनवाई के लिए अदालत में ले जाया गया है। आप देख सकते हैं यहाँ पर कोर्ट में भारी संख्या में 2023
बहिनी फोटो खिच्यो, उहाँबाट खिच, उहाँबाट, यता आऊ, यता बहिनी, यता आऊ, यता आऊ, यता फ्रेम बनाऊ, जुम गर, जुम गर, जुम गर, यहाँबाट सर्ट ल्याऊ, जुम गर, जुम गर, अलिक ब्याकमा जाऊ छिटो,
अभयाको निर्मम बलात्कारपछि हत्या भएको थियो। एक वर्ष लामो कठोर कानुनी प्रक्रियापछि गत 4 सेप्टेम्बरको दिन कोर्टले मोहम्मद अब्बासलाई दोषी ठहर गरेको थियो भने
रेडी, अलिकति खिच, खिच, ओ खिच, खिच, खिच,
आज मोहम्मद अब्बासलाई दण्ड सुनाइने दिन रहेको छ।
भयो, आयो, आयो होइन बहिनी, आयो, दामी आयो, गुड। र दर्शकवृन्द, मोहम्मद अब्बासलाई कोर्टमा पेश गरिसकेको छ। मेरो अगाडि देख्न सक्नुहुन्छ मोहम्मद अब्बासको प्रत्यक्ष प्रसारण। अब्बासलाई अब केही क्षण पश्चात उसले गरेको अपराधको हिसाब किताब अब केही क्षण पश्चात सिलगढीको कोर्टमा हुन गइरहेको छ। आज भने स्कुलकी छात्रा जो थिए, जसको हत्या भएको थियो, उहाँले न्याय अवश्य पाउनेछन् भने
আর জায়গাটা ক্লিয়ার করতো প্লিজ, জায়গাটা ক্লিয়ার করতো ভাই, কালকে এমনি অশান্তি হচ্ছে, প্লিজ সবাইকে রিকোয়েস্ট, প্লিজ ভাই দয়া করে একটা জায়গা ছেড়ে দে প্লিজ, একটু পিছিয়ে যা ভাই, আমি সবাইকে রিকোয়েস্ট করছি ভাই প্লিজ।
देखिसक्नु भएको छ, देखिसक्नुभयो मोहम्मद अब्बासलाई भर्खरै मात्र सिलगढी अदालतमा पेश गरिसकेको छ। अब भने केही क्षण पश्चात मोहम्मद अब्बासले गरेको जति पनि आजसम्मको अब्बासको जुन चाहिँ काण्डहरू थिए, जुन चाहिँ अपराध थिए, त्यो अपराधको आज एक एकवटा हिसाब किताब यो सिलगढीको कोर्टमा हुन गइरहेको छ। दर्शकवृन्द, अहिले घरि 4:41 भइरहेको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ तमाम सिक्युरिटी, तमाम पुलिसलाई हेर्दै मजाले नजिकै भने केही क्षण पश्चात मोहम्मद अब्बासको हिसाब किताब यो कोर्टमा हुन गइरहेको छ। दर्शकवृन्द, र अहिले घरि
अदालतबाट र तपाईँहरूलाई के भनाइरहेको छ?
7 सेप्टेम्बर 2024 को दिन भने आज सिलगढी कोर्टको निम्ति ऐतिहासिक दिन रहेको छ। आज सुनवाई हुन गइरहेको छ, किनभने 13 महिनाको अवधिमा सिलगढी
अहिले पब्लिक प्रोसिक्युटर पीपी पनि यहाँ प्रस्थान भइसकेको छ। जसमा कारावास पाउँछ त एकदमै
जसमा दोषीले आज
सजाय लगातार तपाईँहरूलाई हामीले
फेरि पनि दर्शकवृन्द तपाईँलाई करेन्ट अपडेट दिँदै मोहम्मद अब्बास कोर्टभित्र पसिसकेका छन्। अब भने अब्बास को जुन चाहिँ यो अन्तिम क्षण छ, अन्तिम जुन चाहिँ आजको भर्डिक्ट छ, यो भर्डिक्ट केही क्षणमा सकिने भइरहेको छ। अनि अब्बासले कुन चाहिँ प्रकारको यो अपराधमा दण्ड पाउनेछ त्यसको एक्सक्लुसिभ रिपोर्ट तपाईँलाई हामी दिनेछौँ। धेरै धेरै धन्यवाद।
ज्ञापन गरिरहेका
पब्लिक प्रोसिक्युटर विभास च्याटर्जीलाई जुन चाहिँ यो ल्यान्डमार्क जित भएको छ, यो जितमा उहाँलाई
ठुलो सफलता हो। यस यहाँको
पब्लिकले बधाई दिँदै, भाइ आगे चलो न, आगे चलो। पब्लिकले बधाई दिँदै विभास च्याटर्जीज्यूलाई प्रत्यक्ष प्रसारण।
माटीगाडा छात्रा हत्याकाण्ड।
अरे वो सर आइए, आगे आइए, आगे सर, आप सीधा वहां पे चले जाइए ना, आगे चले जाइए सर। इस तरफ मुंह करिए सर, इस सर इस तरफ मुंह इस तरफ करिए।
लगातार रूपमा तपाईँहरू समक्ष हामी यो प्रत्यक्ष प्रसारणबाट जोडिरहेका छौँ।
यहाँ पर खादा पहनाया गया है स्वागत और एक जो नायक की भूमिका में ये महत्वपूर्ण रहा है।
ऐतिहासिक क्षण हो जसलाई सम्पूर्णले क्यामेरामा कैद गरिरहेका छन्।
भयो भयो भयो,
आज ऐतिहासिक फैसलाको बादमा यहाँ पीडिताको आमाले उहाँलाई
बाटो छोड्यो, बाटो छोड्यो, बाटो छोड्यो, बाटो छोड्यो, बाटो छोड्यो। यहाँ पर अभया कोऑर्डिनेशन कमिटी छात्रा की मां, मृतक छात्रा की मां स्वागत कर रही है। नेपाली टोपी पहनाया गया है, खादा पहनाया गया है, क्योंकि इस केस के आखिरकार जो आज ये न्याय मिला है ये विभास चटर्जी के अगुवाई में मिला है। स्वागत किया जा रहा है उनका।
अरे बाप, इतना अच्छा शॉट मिल रहा है। ए मोबाइल हटाओ।
यहाँ पर खादा पहनाया गया है स्वागत और एक जो नायक की भूमिका में ये महत्वपूर्ण रहा है।
जसलाई सम्पूर्णले क्यामेरामा कैद गरिरहेका छन्।
भयो भयो भयो,
आज ऐतिहासिक फैसलाको बादमा यहाँ पीडिताको आमाले उहाँलाई
बाटो छोड्यो, बाटो छोड्यो, बाटो छोड्यो, बाटो छोड्यो, बाटो छोड्यो। यहाँ पर अभया कोऑर्डिनेशन कमिटी छात्रा की मां, मृतक छात्रा की मां स्वागत कर रही है। नेपाली टोपी पहनाया गया है, खादा पहनाया गया है, क्योंकि इस केस के आखिरकार जो आज ये न्याय मिला है ये विभास चटर्जी के अगुवाई में मिला है। स्वागत किया जा रहा है उनका।
अरे बाप, इतना अच्छा शॉट मिल रहा है। ए मोबाइल हटाओ।
अपराधी मोहम्मद अब्बासलाई
यस केसलाई लिएर
केवल 12.5 महिनाको न्यायिक प्रक्रियामा
अभिनन्दन
भएको यो सिलगढीको ऐतिहासिक घटना हामी हजुरहरू समक्ष
हामी प्रत्यक्ष प्रसारणद्वारा देखाइरहेका छौँ। यो सिलगढीको निम्ति एउटा ऐतिहासिक कुरा हो कि आज
दा यता फेस गर्नु न, यता यता यता।
अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ प्रत्यक्ष प्रसारणद्वारा। यहाँ अहिले हाम्रो तस्बिर देख्न सक्नुहुन्छ अभयाको पिपी विभास च्याटर्जीज्यू, वीरेन्द्र रसाइलीज्यू, अभयाकी आमा, तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। आमाले उहाँलाई धन्यवाद ज्ञापन गरिरहेका छन्, धन्यवाद ज्ञापन गरिरहेकी छिन्। हजुरहरूले देखिरहनु भएको छ, उहाँलाई धन्यवाद ज्ञापन गरिरहेका छन् कि यत्रो लामो लडाइँमा उहाँले कहिले पनि निडर नभएर जहिले पनि हौसला र हिम्मतको साथमा उहाँले जहिले पनि अभयाको पक्षमा बोल्नुहुने र उहाँ सरकारी वकिल भएर पनि प्रत्येक समयमा समयमा आइपुगेर उहाँले अभया मामलाको निम्ति बोलिरहेका छन् र उहाँलाई धन्यवाद ज्ञापन एकदमै आन्तरिक हृदयबाट अभयाकी आमाले धन्यवाद ज्ञापन दिइरहेका।
यसरी सम्पूर्ण जति पनि अधिवक्ताहरू यस लिएर रात दिन गरेर उहाँहरू यस केसमा विजय हुनको निम्ति एक भएका थिए। त्यो अधिवक्ताहरूलाई आज जस्टिस फर अभया कोअर्डिनेसन कमिटी र विभिन्न सङ्घ संस्थाको तर्फबाट यसरी सम्वर्धना जनाउने कार्य भइरहेको छ।
सर क्या बोलना चाहते हैं? अंत में बोल के क्या बोलना चाहते हैं सर?
सर आज जीत
कुछ बोल दीजिए। आपको इतना सम्मान भी मिला है, जिस तरह से आप अपना प्रोफेशन को लेके एक बच्चे को न्याय दिया है आपने, है ना? क्या बोलना चाहते हैं? बहुत अच्छा लग रहा है। सोधा ना। Thank you so much.
बालिकाको आमाको तर्फबाट यसरी, बालिकाको आमाको तर्फबाट यसरी स्पेसल पिपी विभास च्याटर्जीलाई यसरी यस नाबालिका
उहाँलाई पनि यति बेला सम्मान जनाउने कार्य यति बेला भइरहेको छ र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ सिलगढी कोर्ट परिसरबाट।
Silent, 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 silent.
म जेकको अल जेकको तर्फमा म पूर्णिमा दिदीलाई चाहिँ म साँच्चै
अभयकी आमाले ज्याकका एकजना कोअर्डिनेटर पूर्णिमा थामीलाई सदा अर्पण गरी ज्याकलाई, सम्पूर्ण ज्याकलाई धन्यवाद ज्ञापन गरिरहेको दृश्य हामी
उहाँले ज्याकको सम्पूर्ण ज्याकलाई उहाँले सम्मान जनाउँदै यति बेला ज्याकको खदा उहाँले
एउटा दिदीको मात्रै होइन, एउटा आमाको मात्रै जित होइन, हर आमा हर जेकको सदस्यको जित हो यो।
अधिवक्ता
र अधिवक्ताहरूद्वारा पनि अभयकी आमालाई खदा लगाई यो अटल विश्वासको साथमा यो 13 महिनाको सङ्घर्षमा नडगमगाइकन सम्पूर्ण मानिसहरूसँग, अधिवक्ताहरूसँग, ज्याकका कमिटीहरूसँग खडा रहेर आफ्नी छोरी अभयाको न्यायको निम्ति यस लडाइँमा साथ दिने अभयकी आमालाई पनि धन्यवाद यहाँ दिइरहेको यो दृश्य।
र अन्तमा दर्शकवृन्द, यो जुन चाहिँ
भावुक
मेरोमा शब्द पनि अहिले सायद छैन नै होला, तर यो जुन चाहिँ 21 अगस्त 2023 को जुन चाहिँ एउटा कालो दिन थियो र आज यो कालो दिनको अन्त यस प्रकार भइरहेको छ। यहाँहरूको जित अनि मोहम्मद अब्बासको हार भइसकेको छ। मोहम्मद अब्बासले क्यापिटल पनिसमेन्टमा ह्याङ टिल डेथ को उहाँलाई जुन चाहिँ पनिसमेन्ट पाइसकेको छ। धेरै धेरै धन्यवाद हामीसँग यति वर्षसम्म जोडिदिनु भएकोमा। हामी फेरि तपाईँहरूको समक्ष छिटै आउने प्रयास गर्छौँ। This Gorkhaland flag campaign, म समीर प्रधान, मुख्य सम्पादक। धन्यवाद, जय हिन्द।